उपस्थित पत्रकार बन्धुहरू, महिला सज्जन, सामान्यतया बौद्धिक परम्परा नभएको देश हो हाम्रो। किनभने बौद्धिक योगदान, अनुसन्धान, विज्ञान, प्रविधि बिना कुनै पनि समाज समृद्धिमा जान सक्दैन। त्यसको फल आज हामी भोगिरहेछौँ। मूलत विज्ञान र प्रविधिलाई नपछ्याउनाले नै आजको अवस्था आएको भन्ने कुरा त प्रष्टै छ। तर यसलाई नेतृत्व दिने जुन राजनीति हो त्यो पनि लामो समयसम्म एक प्रकारको सङ्क्रमणमा रहेबाट आज हामी यो अवस्था भोग्दैछौँ। यो भोग्ने क्रमको एउटा कुरा भन्ने चाहिँ हाम्रो देशको इतिहास थियो। यो देशको इतिहास कसरी बन्यो, यो देश कसरी जन्मियो भन्ने कुरा पनि संसारको यति पुरानो देश भइकन पनि हामी अहिले पनि त्यसमा रुमल्लिरहेको अवस्था छ। यो देश कसरी बनेको थियो, यसलाई कसले बनायो, कुन ऐतिहासिक पृष्ठभूमिमा यसको प्रादुर्भाव भयो, त्यसपछि यसले इतिहासमा कस्ता कस्ता चुनौती र समस्याहरूको सामना गर्नु पर्यो, पुर्खाहरूले के यसमा त्याग बलिदान गरे, त्याग र बलिदानको त्यो आदर्श आज कहाँ छ, त्यसलाई आज मान्छेले कसरी हेरेका छन्, कसरी हेर्नु पर्थ्यो, कहाँ छुट्यो, कहाँ चुक्यो, यी कुराहरूको पनि समीक्षा हुन सकिरहेको छैन। बौद्धिक वर्ग अनेक प्रश्नमा विभाजित छ, राजनीतिक नेतृत्व अनेक प्रश्नमा विवादित छ। त्यो विवादितपनाले गर्दाखेरि नै हामीले एउटा राष्ट्रिय शक्तिको निर्माण गर्न सकेका छैनौँ, राष्ट्रिय पहिचान हुन सकेको छैन। राष्ट्रिय निर्माण र पहिचानका लागि इतिहास एउटा महत्त्वपूर्ण बिन्दु हुन्छ भन्ने हाम्रो बुझाइ छ। त्यो बुझाइ पनि काहीँ न काहीँ अप्ठ्यारोमा परेको हो कि भन्ने चेतनाले आजको पुस्तक जन्मिएको, रचना भएको भन्ने मेरो आफ्नो ठम्याइ छ। राजन कार्कीले गएको 10 वर्षभित्र सिर्जनाको क्षेत्रमा उल्लेखनीय संलग्नता देखाउँदै आउनुभएको कुरा राष्ट्रलाई थाहा नै छ। एक वर्ष अगाडि मात्र उहाँले एउटा चर्चित किताब लेख्नुभएको थियो। त्यो किताबको समीक्षाको जिम्मेवारी पनि उहाँले मलाई दिनुभएको थियो। सायद त्यो बेला एउटा समीक्षकको रूपमा मैले जे धर्म निर्वाह गर्न सकेको थिएँ त्यसको पुरस्कार आज पाएको हुँ कि भन्ने मलाई लाग्छ। किनभने यहाँ त गरेको फल पनि पाइँदैन यो देशमा त। गर्ने एउटा हुन्छ, फल अर्कैले पाउँछ, लड्ने अरूहरू नै हुन्छन्, मोजहरूले नै गर्छन्, त्यस्तो देश हो यो। त्यही कारणले गर्दाखेरि जसले यो देश जन्मायो त्यही माथि प्रहार हुन्छ यो देशमा। आफूलाई जन्म दिने बाबु, जन्म दिने आमा जस्तै भए पनि आमा बाबुले गर्ने त्योभन्दा ठुलो योगदान अर्को हुन सक्दैन थियो। तर कसैले आमा बाबुलाई नै गाली गर्छ भने त्यसको कुनै दबाई हुँदैन, किनभने आमा बाबुको अस्तित्व बिना आफ्नो कल्पना गर्न सकिँदैन। यो देश बिना हामी आफ्नो कल्पना गर्न सक्दैनथ्यौँ। तर धेरै मान्छेलाई आज यही देश बोझ भइरहेछ, अचम्म लाग्छ, विश्वासै हुँदैन कसरी यस्तो हुन सकेको होला भनेर। सन्तानहरूमा कमी कमजोरी त हुन्छन्, तर कृतज्ञ हुनु भनेको त अकल्पनीय कुरा हो। दाजुभाइको बिचमा, छोराछोरीको बिचमा पनि कहिलेकाहीँ उच निच भेदभाव यस्तो कुराहरू हुन्छ। आमा बाबु पनि कहिलेकाहीँ चुकिरहेका हुन्छन्, जेठो छोरो भन्छन्, कान्छो छोरो भन्छन्, के के भन्छन्, त्यो समस्या त छ। हुँदा हुँदै पनि जे जन्म आमा बाबुले दिएका हुन्छन् त्यसको मूल्य अरू कुराले तिर्न सकिँदैन, किनभने त्योभन्दा ठुलो अर्को कुरा हुनै सक्दैन। यो देशमा जे उत्पीडन भएको होला, विभेद भएको होला, अरू कुराहरू पनि भएका होलान्, ती सबैभन्दा मूल्यवान चाहिँ यही देश हो। तर यही देश आज हामीलाई कसिङ्गर भइरहेछ। तर यो देशलाई यहाँसम्म ल्याउन जति पूर्वजहरूको योगदान थियो त्यति हामीले गर्न सकेको होइन, हामीले त्यसलाई चिन्न पनि सकेनौँ, त्यति कमजोर हामी भन्ने देखिन्छ। कसरी यो देश बनेको थियो त, के के चुनौतीहरू त्यसपछि भए र अहिले ती चुनौतीहरू कहाँ छन् भन्ने कुराको फेहरिस्त चाहिँ यो किताब हो। यसको समीक्षा गर्दाखेरि चाहिँ यसको साङ्गो पाङ्गो केही कुराहरू मात्रै म गर्छु, बाँकी यसको समीक्षाको कुरा चाहिँ भित्र छिरेर ब्रिगेडियर बस्नेतले गर्नुहुन्छ। त्यो भयो भने विषयमाथि पुनरावृत्ति हुँदैन र श्रोताहरूलाई झन्झट पनि हुँदैन। किनभने आजभोलि कस्तो छ भने वक्ताले कम्मर मर्काई मर्काइकन लामो न लामो बोल्ने, श्रोताहरूको मार्का नबुझिदिने, पट्यार लाग्ने, यस्तो किसिमको वक्तव्यबाजी पनि चलेर आएको छ। यो परम्परालाई पनि अलिकति सङ्कुचित गरौँ भन्ने हाम्रो अभिप्राय छ। त्यसको पहिलो झझल्को त पुस्तकका सम्पादक राजन कार्कीजीले सुरुमै कमसेकम 10-12 लाइन मात्रै बोलेर तर महत्त्वपूर्ण सन्देश छोडेर हामीलाई दिइसक्नु भएको छ कि आजको कार्यक्रम छोटो छ, वक्ताहरूले कम्ती बोल्नेछन्, श्रोताहरूलाई झन्झट हुने छैन। त्यही किसिमले थोरै मात्रै कुरा यो किताबको बारेमा म भनेर बाँकी कुरा ब्रिगेडियर बस्नेतलाई छोड्दै म मञ्चबाट बिदा हुनेछु। सुरुमा चाहिँ के भने जे अवसर मलाई प्राप्त भएको छ त्यसको लागि म बन्धुलाई राजन कार्कीलाई फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। एक सरो मात्रै लेखहरूको बारेमा एकदम थोरै कुराहरू, किनभने मलाई एकदमै मन परेको रूपमा त्यो किताब आएको छ। अङ्ग्रेजी भाषामा यो हुँदाहुँदै पनि यति सरल तरिकाले यो भाषामा योभन्दा अर्को भाषामा लेख्न सकिन्थ्यो भन्ने मलाई लाग्दैन। यो यति सरल छ, किनभने नेपालमा ज्यादै अङ्ग्रेजी नबुझ्ने मूर्खमध्ये म एउटा हुँ जस्तो मलाई लाग्छ। किनभने मैले धुलोटो स्कुलमा पढेँ, 6 क्लास पुग्दाखेरि अङ्ग्रेजीको ABCD बल्ल बल्ल सिकेँ, जबकि 3 क्लासमै ग्रामर जानिसक्नुपर्छ। जिन्दगीमा मैले कहिले पनि ग्रामर जानिनँ। जसले ग्रामर जान्दैन त्यसले अङ्ग्रेजी कहिले पनि जान्दैन। त्यही समस्या मेरो हो। त्यस्तो शिक्षाको परिपाटी हाम्रो देशको हो। दुर्भाग्य के भने मभन्दा नजान्ने मान्छे पनि समाजमा छन्, किनभने हाम्रो शिक्षाको परम्परा पहिलाको भन्दा पनि बिग्रेको छ। त्यसको नतिजा त्योभन्दा अर्को हुन सक्दैन। त्यस्तोले पनि बुझ्ने भाषामा लेखिएको अङ्ग्रेजी भाषाको यो किताब कति सुन्दर होला, कति पठनीय होला र कति ज्ञेय होला। अज्ञेय सामग्री समाजमा पस्केर त्यति कन्ट्रिब्युटिङ हुँदैन। अघि कार्कीजीले भनी पनि सक्नुभयो कि प्रस्तोता भाइले पनि भन्नुभएको छ, कार्यक्रम सञ्चालकले विदेशी पाठकहरूलाई लक्ष्य गरेर यो किताब लेखिएको छ। हुन त नेपालको पहिचान विश्वमा प्रस्तुत गर्नुपर्ने क्षण यो हो भन्ने मलाई लाग्दैन, किनभने विश्वका धेरै देशहरूभन्दा हामी प्राचीनतम पर्छौँ। विश्वका 20वटा मुलुकहरूको पहिलो सूचीमा हाम्रो देश पर्छ भन्ने छ। स्वतन्त्रताको लागि हामी लडेका छौँ, यो कुरा सत्य हो। यो देश बनाउन हामीले ठुलो मेहनत गर्नु पर्यो, यो पनि सत्य हो। पूर्वजहरूले ठुलो त्याग र बलिदान यहाँ गरे, यो पनि सत्य हो। तर के सत्य होइन भने हाम्रो देश एकदमै पछिल्लो हो, विश्वमा हाम्रो देशको पहिचान छैन, यो सत्य होइन। हाम्रो देशको ठुलो पहिचान हो। हामीले विश्व मानवता, विश्व शान्ति र विश्व भातृत्वमा नै योगदान पुर्याइरहेको पृष्ठभूमि हामीसँग छ। चाहे त्यो गौतम बुद्धलाई भनौँ, मानवतावादी राजा जय पृथ्वीबहादुर सिंह बझाङको उहाँलाई भनौँ, विश्व शान्तिमा नेपाली सेनाले अहिले नै पनि खेलिरहेको भूमिका भनौँ, पहिलो विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा 2 लाखसम्म नेपाली सेनाहरूले सहभागिता जनाएका छन् रिक्रुटमेन्टको रूपमा, त्यो भनौँ, कहीँ पनि हामी पछाडि छैनौँ। कहिले पनि हामी विश्व समुदाय, विश्व शक्ति र विश्व पहिचानभन्दा टाढा होइनौँ। अब यस्तो मुलुक अब अहिले आएर फेरि पहिचान गराउनु पर्ने भन्ने कुरा सान्दर्भिक हुँदैन। बरु हामीले हाम्रो विश्वसनीयता, हाम्रो प्रभाव, हाम्रो पहुँचलाई हाम्रा व्यवहारद्वारा अलिकति सङ्कुचित बनाउँदै ल्याएको परिचय प्रस्तुत गर्नमै अकमकाउनु पर्ने हो कि भने जस्तो भएको चाहिँ सत्य हो। खास गरी हाम्रो मुलुकमा जब अनौद्योगिकरणको प्रक्रिया 2046-47 सालको परिवर्तनपछि देखा पर्यो, जसले गर्दाखेरि हाम्रा औद्योगिक कल कारखानाहरू क्रमशः विनिर्माणतर्फ गए। हामीसँग ट्रली थियो, हामीसँग सिमेन्ट कारखानाहरू थिए, हामीसँग रबर काली रबर उद्योग थियो, हामीसँग बाँसबारी छाला जुत्ता कारखाना थियो, हामीसँग भ्रिकुटी कागज कारखानाहरू थिए, रोजिन एन्ड टर्पेन्टाइन थियो, अनेकौँ औद्योगिक संरचनाहरू थिए। ती सबै कुराहरू विनष्ट भएर गए। त्यो भन्ने बित्तिकै आजभोलि प्रतिगामी भनिन्छ र तलबाट जुत्ता आउला कि भन्ने डर लाग्छ, किनभने जुत्ताको प्रचलन बढिरहेछ आजभोलि। केही दिन अगाडि मात्रै अस्ट्रेलियन राष्ट्रपति, अस्ट्रेलियन प्रधानमन्त्रीमाथि अन्डा प्रहार भयो भन्ने सुनियो। म आशा गर्छु हामीमाथि अन्डा त बर्सिने छैन, किनभने यही किताबमा मैले आज एउटा पङ्क्ति पढेको थिएँ, त्यसले मलाई धेरै नै छोएको पनि थियो। राजन कार्कीकै आलेखमा त्यो परेको थियो। सुभाष चन्द्र बोस भाषण गरिरहेका थिए, तलबाट कुनै एउटा श्रोताले उनको माथि जुत्ता प्रहार गर्यो। त्यसपछि सुभाष चन्द्र बोसले भने, तिमीले एउटा जुत्ताले मात्रै हान्यौ, यो एउटा जुत्ता मेरो लागि काममा आउँदैन, दुईटै जुत्ताले हानिदिएको भएदेखि त त्यो जुत्तालाई म प्रयोग पनि गर्न सक्थेँ नि। जुत्तैले हान्ने हो भने दुईटाले हान्नु होला, एउटाले मात्रै नहान्नु होला। त्यो जुत्ता हामी ताकि प्रयोग गर्न सकौँ। सुभाष चन्द्र बोस जस्तो एउटा रेडिकल ट्रेनको मान्छे, भारतको स्वतन्त्रता सङ्ग्राममा सुभाष चन्द्र बोस भनेको एउटा रेडिकल ट्रेनको मान्छे मानिन्छ। त्यस्तो मान्छेले सम्म जुत्ताको प्रहारलाई सहेर त्यसपछि उहाँले के भन्नुभयो भने, मैले आज त्यो बेलामा जुत्ताको प्रहार सहनु परिरहेछ जब म यो देशको लागि दुई शब्द बोलिरहेको छु। पूर्वजहरूले यो देश निर्माण गरे, हामीहरू उनीहरूलाई थुक्ने। पूर्वजहरूले यो देश बनाए, हामीहरू उनीहरूलाई धुत्कार्ने। पूर्वजहरूले यो देश हामीलाई उपहारको रूपमा दिए, हामी यसलाई व्यर्थको सम्झिने हो भने यसले हाम्रो नराम्रो भविष्यतिर सङ्केत गर्छ। यस्तै हो भने हामी यो देश थामेर खान सक्दैनौँ। त्यसपछि हामी त अप्ठ्यारोमा बिचल्लीमा पर्ने नै छौँ, तर पुर्खाहरूले जे सम्झेर यो देशको रचना गरेका थिए त्यसको सान्दर्भिकता पनि एकदमै खुम्चिएर जान्छ। किनभने पूर्वजहरूले आफ्नो भविष्य किन गुमाएका थिए भने आजका हामीहरूको भविष्य सुनिश्चित होस्। आमा बाबुले किन दुःख गर्छ भने सन्तानले सुख पाउँछन्। सुख गर्नु कसलाई मन पर्दैन, तर सन्तानको सुख सम्झेर आमा बाबुहरूले रात दिन दुःख गरेका हुन्छन्। म आफ्नो बाबुलाई सम्झिन्छु, आफ्नो आमालाई सम्झिन्छु, कहिले पनि उनीहरूले मिठो खाएको मसिनो खाएको मलाई सम्झना छैन। एउटै चिन्ता उनीहरूलाई के हुन्थ्यो भने मेरा छोराछोरीले मिठो खाए कि खाएनन्, राम्रो लाए कि लाएनन्। हाम्रो लागि हाम्रा अभिभावकहरूले आफ्नो सुख बिर्सेका थिए। हाम्रा पूर्वजहरूले हाम्रो सुखको लागि यो भूमि हामीलाई प्राप्त होस् भनेर आफूलाई बलिदान गरेका थिए। तर त्यसलाई हामीले आज ठट्टा सम्झेका छौँ, उपहास गर्छौँ हामी यो देशमाथि। रुसीमा एउटा उखान छ, इतिहासले मान्छेलाई कहिले पनि केही कुरा सिकाउँदैन, एउटै कुरा उसले के गर्छ भने मान्छेलाई उसले दण्ड दिँदै जान्छ। एकहोरो दण्ड मात्रै दिन्छ उसले, तर यो गर भन्दैन। मान्छेले सिक्नुपर्छ इतिहासबाट, विगतमा के भएको थियो। प्यालेस्टाइनहरू कहाँ चुके, उनीहरूको भूमि गुम्यो। इजरायलहरूले एक टुक्रो जमिनको लागि रात दिन लडिरहनु परेको छ। यहुदीहरू कहाँ चुके। संसारमा कैयौँ मुलुकहरू नयाँ रूपमा आएका छन्, तर कैयौँ पुराना सभ्यता र मुलुकहरू फेरि गुमेका छन्। के ठाउँमा उनीहरू चुके जसले गर्दा उनीहरूको त्यो भूमि गुम्यो, त्यहाँबाट हामीले सिक्नुपर्छ। अघि पनि कुरा गरियो, यो देशमा विभेद भएको होला, त्यो कुरा अस्वीकार गर्न सकिँदैन। कोही लाखा कोही पाखा त्यो पनि भएको होला, त्यसलाई पनि अस्वीकार गर्न सकिँदैन। तर अझै पनि यो देशको औचित्य सिद्धिएको छैन। कमजोरीको तुलनामा यो प्राप्ति अझै पनि कम महत्त्वको छैन। ती सबै कुराहरूलाई प्रत्येक लेखकहरूले यसमा आफ्नै तरिकाले, किनभने हाम्रो राजन कार्कीको कुरा त भइगयो, बुद्धिनारायण श्रेष्ठजी लामो समयदेखि सीमाको क्षेत्रमा हुनुहुन्छ, रत्न संसारजी, प्रेमजी र अरू पनि जति मित्रहरू, हाम्रो भरत दाहाल त पछिल्लो कालमा आइकन जस्तो हुनुभएको छ नेपाली राष्ट्रियताको प्रश्नमा। कैयौँ कुराले हामीलाई पनि दीक्षा दिन्छ, ठुलो पढेर मात्रै पनि हुँदो रहेनछ, त्यस्तो लाग्छ हामीलाई। एउटा मात्रै प्रकरण म सम्झिन्छु, भेनेजुएलाको प्रकरणमा प्रचण्डले जे अभिव्यक्ति दिनुभएको थियो, यो पाश्चात्यहरूसँग जोडिने एउटा प्रपञ्च हो भन्नुहुन्थ्यो उहाँले। मलाई अचम्म लाग्थ्यो, ठाडै विरुद्धमा वक्तव्य आइराखेको छ, यो निकटतातिरको यात्रा हो भरत दाहाल भन्नुहुन्छ। म छक्क परिरहेको थिएँ, तर 15 दिन पनि लागेन उहाँले भनेको त्यो कुरा मिल्न गयो। सम्पूर्ण समाजलाई हेर्ने दृष्टिकोण राजनीतिक भयो भने मान्छेलाई त्यसले एउटा दिग्दर्शन दिन्छ, किनभने नीतिहरूको प्रधान भनेको त राजनीति नै हुन्छ। धर्मलाई पनि राजनीतिले नै चलाउँछ, अरू कुराहरूलाई पनि राजनीतिले नै चलाउँछ। अब स्लिप आयो, त्यसकारण मैले योभन्दा बढी बोल्नुको औचित्य रहेन। म सबै लेखकहरूलाई धन्यवाद दिन चाहन्छु। बाँकी कुरा हाम्रो ब्रिगेडियर बस्नेतले प्रकाश पार्नुहुनेछ। किताबका अरू अङ्गहरूको बारेमा उहाँले योभन्दा बढी विषयहरू प्रस्तुत गर्नुहुनेछ। त्यसपछि किताबका बाँकी अङ्गको बारेमा हामीलाई बोध हुनेछ। रत्नसागर प्रकाशनले आजको एउटा मञ्च निर्माण गरेको छ। ठुल्ठुला पुस्तक व्यवसायीहरू छन् नेपालमा, नभएका होइनन्, तर ठुलो हुनु आफैमा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ ठोस काम कति गरियो त्यो कुरा हो।
ठुलो पदमा जानु पनि महत्त्वको कुरा होइन। नेपालमा त अब चोक चोकमा मन्त्री प्रधानमन्त्रीहरू फेला पर्न थाले। 28 वर्षमा 31वटा प्रधानमन्त्री हुने देश मलाई लाग्छ नेपाल नै हो। चोक चोकमा मन्त्री पाइन्छ, अहिले प्रधानमन्त्रीहरू पाइन्छन्, सांसदहरू त हरेक एकजनामा नेपालमा सांसद हुने गर्छ, त्यसको कुनै पनि अर्थ छैन। सांसद भइकन प्रतिनिधि सभामा गएर देश र जनताको लागि के ठोस काम गर्यो वा गरेन, उसको पदको गरिमा त्यहाँ रहन्छ। को मान्छेले कति लामो बोल्यो भन्ने कुराले पनि त्यत्रो महत्त्व राख्दैन, को मान्छेले कति कङ्क्रिट बोल्यो भन्ने कुराले सबभन्दा बढी महत्त्व राख्छ। त्यस्तो किसिमको एउटा क्षणको रूपमा आजको आफ्टरनुनलाई यदि हामीले अपनायौँ भने मलाई लाग्छ भोलिसम्म पनि, चिरकालसम्म पनि यो दिनलाई हामी सम्झिरहनेछौँ। यति राम्रो एउटा क्षण रत्न सागरले प्रकाशनले व्यवस्थापन गरेकोमा निश्चय नै ऊ धन्यवादको पात्र छ। तर यसको परिकल्पना राजन कार्कीले नै गर्नुभएको छ। तर उहाँले जे कुरालाई परिकल्पना गर्नुभएको छ त्यसलाई सार्थक जो 10-12 जना लेखकहरू यहाँ हुनुहुन्छ उहाँहरूले गराउनु भएको छ। यति राम्रो सुन्दर काम गरेको र यो एउटा अवसरको व्यवस्थापन आयोजना गर्न सकेकोमा सबैलाई, किनभने कोही छुट्ला चुक्ला भन्ने फेरि डर लाग्छ, मलाई भन्यो उसलाई भनेन भन्ने कुरा हुन्छ। एउटा किताबको विमोचनमा समीक्षकको रूपमा 1-2 वर्ष पहिला म सहभागी थिएँ। सबै लेखकको नाम लिनुभयो, मेरो नाम त लिनु भएन। डाक्टर साहब तपाईँले मेरो लेख पढ्नु भएन कि क्या हो भन्नुभयो। संयोग के थियो भने सबभन्दा बढी मैले त्यही लेख पढेको थिएँ, तर त्यहाँ मैले उल्लेख गर्न छुटाएँ। सधैँको लागि उहाँ मसँग रिसाउनु भयो, जसरी बुद्धिनारायणजी मसँग रिसाउनु भयो। 10 वर्ष पहिला उहाँको एउटा किताब म विमोचन गर्न लागेको थिएँ, समीक्षा गर्न लागेको थिएँ। किताब समीक्षा गर्दाखेरि त कन्सेन्ट प्लस दुवै कुरा हुन्छ, सायद त्यो किताबमा अलिक माइनस आस्पेक्ट चाहिँ बढी भयो क्या र त्यसपछि चारवटा किताब उहाँले लेख्नुभयो, कहिल्यै म समीक्षक हुन पाइनँ। मलाई लाग्यो पक्का उहाँ मसँग रिसाउनु भयो, यस्तो हुन्छ। यस्तो अब्जसे काम जहिले ब्रिगेडियर बस्नेत र मलाई नै आइलाग्छ, यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो। तैपनि लडिराखेका छौँ, देखा जाएगा कहाँसम्म पुगिन्छ, हामी जान्छौँ। सकेन भने हतियार बिसाउनु त छँदैछ। पुर्खाहरूले यही गरेका हुन्। देश बनाउँदा बनाउँदै यस्तो बिन्दु आइपुग्यो जहाँ सुगौली सन्धि गर्नु पर्यो। सुगौली सन्धि गरेर यसको एक तिहाई भूमि गुमाउँ भन्ने त पूर्वजहरूको निश्चय नै सोचाइ थिएन, तर नियतिलाई त्यही मन्जुर थियो। प्रारब्धले जे कुरा डिपुट गरेको हुन्छ, ठुल्ठुला विद्वानहरूले के भन्छन् भने मानिसहरूको नियति जस्तै मुलुकको नियति पनि प्रारब्धले नै निर्दिष्ट गरेको हुन्छ। प्रारब्धले मानिसको लागि जे कुरा अङ्कित गरेको हुन्छ अथवा मुलुकको लागि पनि त्यसलाई कसैले पनि एभोइड गर्न सक्दैन। सायद त्यतातिर हाम्रो देशको यात्रा हो कि प्रशस्त सम्भावना र प्रशस्त जोखिमहरू अगाडि छन्। यस्ता लेखकहरू रहिरहँदासम्म ती चुनौतीहरूको सामना गरिनेछ, गर्नुपर्छ भन्ने आजको पुस्तकको मूलभूत सन्देश हो। त्यतातिर हामीहरू सबैको ध्यान आकृष्ट गराउन चाहन्छौँ। फेरि एकपल्ट मौकाको लागि मान्यजनहरूले विचार सुनिदिनु भएको छ, किनभने विचार सुन्न गाह्रो, भनिएको विचार सम्प्रेषण गर्न गाह्रो, श्रोताहरूलाई व्यवस्थापन गर्न त झन् गाह्रो। हुँदाहुँदै पनि यति कुरा भन्न सकेकोमा आफूलाई धन्य सम्झेर फेरि विश्राम लिन चाहन्छु। भण्डारीजीको नाम लिन बिर्सेछु, नेताजी उहाँको पनि नाम लिएर छुट्टी लिन्छु। धन्यवाद।